नमस्कार, म कार्यक्रम प्रस्तुता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 भित्र एउटा सामाजिक संस्था रहेको छ, जुन सामाजिक संस्थाको नाम रहेको छ पहाड ट्रस्ट नेपाल भनेर सामाजिक संस्था रहेको छ। यस संस्थाका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ चन्द्र बहादुर गुरूङ। यो संस्थाले चाहिँ विशेष गरी बालबालिकाहरूका शिक्षा स्वास्थ्यका क्षेत्रमा विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ। यो एउटा चाहिँ विशुद्ध सामाजिक संस्था पनि रहिआएको छ। विकट र दुर्गम क्षेत्रमा उहाँहरूले चाहिँ विशेष प्राथमिकता चाहिँ दिएर काम गर्नुहुन्छ। यस पहाड ट्रस्ट नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ चन्द्र बहादुर गुरूङ। उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
मैले हजुरलाई परिचय गराइरहँदा तपाईँकै मुखारबिन्दुबाट सुनौ न हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय।
हस्, धन्यवाद। मेरो जन्म लमजुङ क्षेत्र नम्बर 2, अलिक विकट ठाउँ नै हो। बाल्यकालमै म अलिकता एउटा अवसर पाएँ विदेशतिर जाने। कुनै एकजना भुपूले मलाई छोरा बनाएर 1962तिर हङकङ हुँदै सिङ्गापुर केही डुल्ने पढ्ने मौका पायो। र 1965मा म बोइस सर्भिस भनेर भन्छ ब्रिटिस आर्मीको 15 वर्षको उमेरमा म भर्ती भएँ। 3 वर्ष जस्तो म बोइसमा भर्ती भएर त्यहीँ नै पढ्ने, कवच खेल्ने हुँदाहुँदै लास्ट थर्ड इयरमा चाहिँ सामान्य आर्मी ट्रेनिङ गरियो। र त्यसपछि म आर्मीमा जोइन हुनु पर्दाखेरि the Queens Gorkha engineer, त्यतिखेर इन्जिनियर मात्र भन्थ्यो, गोर्खा इन्जिनियर भन्थ्यो, त्यसमा भर्ना भएँ। त्यसमा जानुको कारण चाहिँ मलाई शिक्षाको भोकाइबाट अलिक अगाएको थिएन। इन्फेन्ट्री राइफल कम्पनीमा जाँदाखेरि सायद त्यही किसिमको आर्मीले गर्ने, मार्ने, मर्ने विभिन्न स्किलहरू हुन्थ्यो भनेदेखि इन्जिनियर गइसकेपछि इन्जिनियरले गर्ने कामहरू मेन रोल त हाम्रो आर्मी नै हो। तर हामी ट्रेड सम्बन्धी घर बनाउने यी विभिन्न स्किल्सहरू पाउने हुनाले मैले इन्जिनियर पछि इन्जिनियरमा गएँ। 22 वर्ष army service, main service including voice 25 वर्ष सर्भिस गरेर म वारेन्ट अफिसर रिटायर भएँ। र रिटायर पछि म दोस्रो करियरको लागि कहीँ पनि गएन। एक दुईवटा अवसर पाएको थियो, जस्तै कि ब्रुनाई हाम्रो एउटा दोस्रो करियरको राम्रो ठाउँ हो, तर म त्यहाँ गएन। त्यस्तै गरी दुबई, ओमन र राम्रो प्रकारले स्यालेरीमा चाहिँ कुवेतमा आएको थियो, गएन। कारण म विगत दुर्गममा जन्मेको हुनाले र शिक्षा क्षेत्रमा अलिकता पिछडियो, त्यो स्वतः हो, यतिखेर त्यो नहोला, तर हिजोको दिनमा र मलाई मनमा लागेको थियो कि मैले अवसर पाएछ भने म जस्तो विगत दुर्गममा जन्मिएको बच्चाहरूलाई शिक्षाको अन्धकारबाट म कसरी हुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्छु भन्ने एउटा विचार लिएको हुनाले यो पहाड ट्रस्ट भन्ने संस्था म र एकजना विदेशी साथी, उहाँको फोटो त्यहाँ छ, उहाँ अहिले निधन भइसक्नुभयो। उहाँ फाउन्डर टम ल्याङ्ग्विज, म को फाउन्डर उहाँ चाहिँ यो संस्थालाई अघि बढायौँ।
उहाँ कुन देशको नागरिक हुनुहुन्छ कि?
बेलायतको।
बेलायतको नागरिक।
जे हिजो आर्मीमा छँदा हामी सँगै थियौँ, एउटै दर्जामा रिटायर भयो, बराबर सर्भिसमै। र विशेष उहाँको सहयोगमा मैले अवसर पाएँ यो देशमा विगत दुर्गमबाट चाहिँ हामीले यो रेभोल्युसन मचाउँदै आयौँ। तर यो हामीले मात्र नगरिकन त्यहीँकै कम्युनिटीसँग मिलेर जोइन्ट भेन्चरमा गर्दै गयौँ इन्स्टिट्युटबाट। त्यसको मेन उद्देश्य के थियो भनेदेखि उहाँको पनि केही पसिना त्यहाँ परेको खण्डमा अपनत्वको भावना उहाँले फिलिङ गर्नेछ र त्यो प्रडक्टको टेक केयर, संरक्षण, सम्वर्धन उहाँबाट बढी हुनेछ भन्ने सोचले हामीले उहाँबाट पैसा लिने उद्देश्य हाम्रो थिएन। उहाँको नन स्किल, पैसा नपर्ने जुन हातहरू छ, माल सामान रोडेबाट सम्बन्धित ठाउँसम्म बोकिदिने, यी यस्ता किसिमको कामहरू हामीले भेरिएसन गर्दा उहाँहरूबाट चाहिँ सहयोग दिएर पहिलो स्कुल हामीले लगभग 2 वर्ष लाग्यो। त्यस समयमा ब्रिटिसको पाउन्ड 7,000 पाउन्ड खर्च भएको थियो, नेपाली 6 लाख चान्चुने हुन्छ। कारण त्यतिखेर पाउन्डको भ्यालु 1 पाउन्ड बराबर जम्मा 62 रुपियाँ नेपाली थियो।
ओहो।
र सुरुको दिनमा साँच्चै भन्नुपर्दाखेरि बेलायतबाट नेपालमा आउने विदेशी मुद्रा आउने ब्याङ्कहरू पनि थिएन, त्यसको लागि केही समस्या भयो।
ओहो।
तर म हङकङमा सर्भिस गरेको हुनाले म हङकङबाट आउँदाखेरि रिटायर हुँदाखेरि त्यहाँको ब्याङ्क एकाउन्ट मेरो क्लोज गरेको थिएन, त्यहीँबाटै हाम्रो पैसा ट्रान्सफर हुन्थ्यो।
ओहो। ओहो। ओहो।
तर जब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पहिलो ब्याङ्क ललितपुर काठमाडौँमा इस्टाब्लिस भयो, त्यसपछि हामीलाई सहज भयो कि उहाँबाट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा आउने अनि त्यसपछिबाट त्यो पैसाले हामी चाहिँ यहाँ काम गर्नु सुरु गर्ने।
ओहो। ओहो। तपाईँ चाहिँ कसरी कति वर्षको उमेरमा चाहिँ विदेशको लागि भनौँ न डोनरले मलाई लग्यो भन्नुभयो नि, एकजना व्यक्तिले मलाई लानुभयो, मैले यो अवसर चाहिँ अहिले संस्थापक अध्यक्ष भएर अथवा पहाड ट्रस्ट नेपालको चाहिँ नेपालभरिका क्षेत्रहरूलाई मैले हेर्ने चाहिँ जुन अवसर पाएको छु भन्नुभयो, कति वर्षको उमेरमा तपाईँ जानुभयो त्यहाँ?
म करिब 10-11 वर्षको उमेर थियो।
ओहो।
एकजना भुपूले धर्मपुत्र बनाएर लाँदाखेरि
ओहो। 11 वर्षको उमेर। शिक्षा वहीँ नै आर्जन गर्नुभयो, के भयो?
जे सुरुमा म हङकङ गएँ, त्यो भनेको 1962 साल हो।
ओहो। ओहो।
यतिसम्म भयो कि मलाई त्यस समयमा प्राय आर्मी स्कुलतिर नेपाली टिचरहरू दार्जिलिङबाट जाँदो रहेछ।
ओहो। ओहो। ओहो।
एकजना लोहार सर भन्ने हुनुहुन्थ्यो, कालुचुम्बे, जहिले जहिले हाँसिरहने, तर सजा दिनु पर्ने चाहिँ यति नराम्रोसँग दिनुहुन्थ्यो, तर हाँसेरै
ओहो। ओहो।
एक केटा कति क्लास पढेको भनेर मलाई भन्दाखेरि म त गाउँबाट गएको, कति कक्षा भनेको म भन्नु सक्थेँ, क्लास भन्ने शब्द नै मैले बुझेन।
ओहो। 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 ओहो।
अनि उसले मलाई टेक्स्ट दिँदै जानुभयो, एक कक्षाको बुक पढेर जाँच दिनुभयो 2 एवं प्रकारले 5मा पुगिसकेपछि म अलिक अल्मलिएछ।
ओहो। ओहो।
त्यसपछि उहाँले ल तैँले क्लास 4 पास गरेको छ, अब त क्लास 5मा भएर मलाई भर्ना गर्नुभएको थियो।
ओहो।
अब हामी कहाँ यहाँ त्यतिखेर हल्का इङ्ग्लिस सुरु हुन्थ्यो क्लास 5 पछि, तर म त 4 मात्र पढेर गएको, तर 5 त भर्खर जोइन मात्रै हुनु गइरहेको, त्यही कारण इङ्ग्लिस पढ्नु बोल्नु मलाई आएन।
ओहो। ओहो। ओहो।
अनि प्रत्येक हप्ताको बुधबारको दिन चाहिँ इङ्ग्लिस डे भनेर उहाँले मान्ने गर्नुहुन्थ्यो र त्यस दिन चाहिँ नेपाली बोल्नु नपाइने।
ओहो।
मलाई एकदम अप्ठ्यारो भयो, विशेष गरी दिशा पिसाब गर्नु जाँदाखेरि।
ओहो। ओहो।
त्यो त केही समयमा रोक्नु सकिन्छ, सकिन्न, नजाने कुरो नबोली बस्यो बरु, तर टोइलेट जानु पऱ्यो भने त सर मलाई सिउ आयो, पिसाब आयो भन्नै पऱ्यो होइन, हुन्छ गएर आउनु।
ओहो। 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 ओहो।
आइसकेपछि गौरीवेद लगाउनुहुन्थ्यो, किन नेपाली बोलिस भनेर।
अँ। अँ।
निकै कठिनाइसँग केही वर्ष बिताएँ।
ओहो।
पछिबाट गएर जसले मलाई धर्मपुत्र बनाएर लानुभएको थियो उहाँ चाहिँ सिङ्गापुर मुभ हुनुभयो, कारण ब्रुनाईको युद्ध भइरहेको थियो, उहाँहरू ब्रुनाईको युद्धमा हुनुपर्ने।
ओहो। ओहो।
सिङ्गापुरमा बसेर मैले 8सम्म पास गरेँ।
ओहो।
त्यसपछि त्यहाँ 8भन्दा माथि थिएन।
ओहो।
जसले मलाई लानुभयो उहाँ चाहिँ ब्रुनाईकै युद्धमा हुनुहुन्थ्यो।
ओहो।
अनि अलिक पढाइमा मेरो भर्खरै मेटिएको थिएन र कहाँ गएर मैले पढ्न पाइन्छ भन्ने खोजी गर्दै जाँदाखेरि बोइस आर्मीमा जोइन गऱ्यो भने चाहिँ 2-3 वर्ष पढ्नु पाइन्छ भन्ने कुरो हुँदाखेरि म खुसीले बोइसमा जोइन गरेँ।
ओहो। पढ्न पाइन्छ। ओहो।
पहिलो 2 वर्ष राम्रोसँग पढ्नु मौका पायो, पछिल्लो वर्ष पढाइ कम, आर्मी ट्रेनिङ बढी गर्नु र
ओहो। ओहो। ती भोगाइहरू भोग्दै आउनुभयो। अझै पनि ती समय सकिसकेपछि नै अझै पढ्न पाए हुन्थ्यो भन्ने के लाग्यो हजुरलाई?
चाहिँ शिक्षातिर मेरो अलिकति इन्ट्रेस्ट बढी भयो।
ओहो।
आर्मीमा पनि कप्स युनिट भनेर भन्छ, इन्जिनियर, सिग्नल, जिटिएललाई पनि बोल्छ।
ओहो। ओहो।
तर यी पल्टनहरूमा गएपछि शिक्षा क्षेत्रमा अलिकति अध्ययन गरी बढी गर्नु पाउने हुँदाखेरि मैले इन्जिनियर रोजेँ।
ओहो। ओहो। फिजिकल सँगसँगै एजुकेसनलाई नै प्राथमिकता।
जे
अनि
इन्जिनियरमा गएर पहिलो एक वर्ष बेसिक इन्जिनियर गऱ्यो, राम्रै गरेँ मैले।
ओहो।
हामी 90 जनाको समूहमा मैले बेस्ट कमान्डर इन्जिनियर पनि पाएँ रेकर्डमा।
ओहो।
अनि आफ्नो प्यारेन्ट्स युनिट स्क्वाड्रन भन्ने हुन्छ, त्यो हङकङमा थियो, मलेसियाबाट हङकङ सर्यो।
ओहो।
त्यसपछि आर्मी जीवन एवं प्रकारले बिताउँदै जाँदाखेरि 22 वर्षको service, main service plus boys 3 service गर्दा म 25 वर्षमा एउटा वारेन्ट अफिसर अथवा डब्लु मेजर भन्छ, त्यो दर्जामा अवश्य आएँ।
ओहो। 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 नेपाल फर्किनु भयो।
नेपाल फर्केँ, अवकाश प्राप्त भयो। र त्यसपछि पनि मलाई मनमा के एउटा धोका थियो भनेदेखि म जस्तो विगत दुर्गममा जन्मिएको बच्चाहरू शिक्षाबाट वञ्चित भएकोहरूलाई केही राहत दिनु पाए हुन्थ्यो भन्ने मैले सोचिरहेको थियो। संजोग म आर्मीमा छँदा नै एकजना गोरा साथीसँग एकदम नजिक पनि थियो, उहाँको नाम टम ल्याङ्ग्वेज। उहाँ र मेरो बिचमा मितको एउटा सम्बन्ध कायम भयो। त्यसपछि उहाँ र म मिलेर यो संस्थालाई चाहिँ संस्था अन्तर्गतबाट हामी पहिलो स्कुल उहाँको गाउँ र मेरो गाउँको बिचको एउटा मितिरी सानो सम्बन्ध कायम गरायो र स्कुल पनि उहाँको गाउँको स्कुल र मेरो गाउँको स्कुल दुइटै तीन कक्षा चल्दो रहेछ। ती दुई स्कुलको बिचमा पनि एउटा मित्रीको सानो कायम गरेर हामीले उहाँबाट पनि चन्दा सङ्कलन गर्ने, यहाँबाट पनि गर्ने, एउटा पहिलो स्कुल 2 वर्ष लगाएर उद्घाटन गऱ्यौँ। उद्घाटनको सिलसिलामा लगभग 32 जनाको समूह आएको थियो। अधिकांश शिक्षा क्षेत्रकै रहेछ टिचरहरू, केही डक्टर, एकजना पाइलट थियो, अरू स्वास्थ्य क्षेत्रको नर्स, डक्टर, सायद 10-12 जना चाहिँ युवकहरू थियो, युथहरू। उहाँहरूले संस्थागत यो संस्थालाई अघि बढाउँदा कसो होला भन्ने एउटा राय सल्लाह दिनुभयो। यदि त्यो गरे खण्डमा हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। हिजो तपाईँ दुई मात्र भएर यो अघि बढाएको थियो नि, आज हामी 32 जना छौँ। अनि त्यही समयमा मैले चाहिँ एउटा राम्रो अवसर पाएको थियो बाहिर कुवेतमा इराकको युद्धपछि जिम्मेवारी लिएर राम्रो एउटा काम गर्ने। तर मैले चाहिँ दुडे हातमा लड्डु पाइन्न भन्ने कुरा हामी सबैलाई थाहा छ। सायद आर्थिकले सम्पन्न त कला कहिले हुन्छ र, तर यो देशको लागि के गर्नुपर्छ भन्ने सोचले ल ठिकै छ, म ती सबै अवसरहरू गुमाएर यो देशमा यहाँले सहयोग गर्छ भने म आफ्नो
शिक्षाको लड्डुलाई नै समात्नुभयो।
जे। र त्यो स्कुल हामीले बनाउनुभन्दा अघि 10-15 जना मात्र बच्चा थियो भनेदेखि जुन उद्घाटनको दिनबाट हामीले 74 जना बच्चा पायौँ त्यहाँ, अलिक वरपरको पनि विदेशीले बनाइदिएको स्कुल भनिसकेपछि हामीले महिनैभरि उनीहरूलाई कापी कलम यी विभिन्न बाँडेर एउटा आकर्षित पार्यौँ। नेपाल सरकारले पनि राम्रो सहयोग गर्नुभयो। 3 कक्षासम्म थियो, त्यसलाई 5सम्म विकास गरिदियो, टिचर दरबन्दी दियो। जे एवं प्रकारले हामी अहिलेसम्म अगाडि बढ्दै गएका छौँ।
अगाडि बढ्नु भएको छ। त्यही त, एकजना अहिले चाहिँ संस्थापक अध्यक्ष भएर काम गरिसक्नु भएको छ, काम गर्दै पनि हुनुहुन्छ चन्द्र बहादुर गुरुङ। उहाँ चाहिँ एउटा विकट लमजुङको विकट गाउँमा जन्मिएर पनि उहाँ चाहिँ शिक्षाको एउटा भोगाईमा अथवा शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ एउटा दह्रो आत्मविश्वास लिएर हिँड्नु भएको थियो होइन। यो संस्था चाहिँ कुनै पनि विकट तथा दुर्गम क्षेत्रमा, पहाडी क्षेत्रहरूमा चाहिँ बालबालिकाहरू चाहिँ शिक्षाको उज्यालो घामबाट चाहिँ वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ पहाड ट्रस्ट नेपालको चाहिँ स्थापना भयो। हो सर, यथार्थमै यही हो।
जे यथार्थ त्यही हो।
यो पहाड ट्रस्ट नेपालको अर्थ चाहिँ के? पहाड ट्रस्टको अर्थ के?
हामीले काम गर्ने सिलसिलामा सुरुवात विगत दुर्गमबाट गर्ने विचार गर्यो। त्यो भनेको पहाडी भेग नै हो। होला सरकारको पनि एउटा विचार कि त्यो ठाउँको विकास गर्छु भनेर, तर उहाँहरूको पहुँच अलि निम्न हुनसक्छ त्यहाँ पुग्नुको लागि। त्यसले गर्दा हिजोको दिनहरूमा हामी 5 दिनको यात्रा गरेर धेरै विगत दुर्गममा पुगेका छौँ काम सुरु गर्नुको लागि। जस्तो पूर्वतिर खोटाङको कुरा गर्नु पर्दाखेरि तपाईँको बेलटारबाट 5 दिनको यात्रा गर्दै हामी त्यहाँ पुगेका छौँ। अधिकांश दिनहरू हामी दिनको एक छाक खाएका छौँ, किनभने बिचमा बजार थिएन, होटल छैन, गाउँमा बेलुकी बास बस्दा पनि यो द्वन्द्वकालको समय पनि थियो। कतिले अब भनौँ न पूर्वेलीहरूलाई हामीले बोलीबाट यिनी त पूर्वेली रहेछ भनेर चिनिन्छ भनेदेखि पश्चिमीलाई पूर्व जाँदाखेरि उहाँहरूले पनि चिन्ने भयो नि, तर कसरी आयो यो मान्छे पश्चिमी, यहाँ माओवादीको हो कि भन्ने शङ्काले होला हिजोको दिनमा हामीलाई बास पाउनु निकै गाह्रो पर्यो। अनि एक छाकमा हामी बिताएका छौँ अधिकांश दिनहरू। भन्नाले हामी त्यति रिमोट विगत दुर्गमबाट चाहिँ सुरु गरेको छ।
यस्ता सुरु गर्नुभयो। पहिलो स्कुल भनौँ न, अब शिक्षा क्षेत्र तथा स्वास्थ्य क्षेत्रमा यो काम गरिरहने सामाजिक संस्था, पहिलो स्कुल अथवा शिक्षाको ज्योति दिने ठाउँ चाहिँ पहाड ट्रस्ट नेपालले कहाँ चाहिँ स्थापना गर्यो?
यो लमजुङ सम्बन्धी गाविस 1 पखरी चोक भनेर भन्छ, त्यो मेरो जन्म स्थल हो, मेरो गाउँ। जे एउटा बाल कल्याण स्कुल भन्ने बाट चाहिँ सुरु गरेको हो।
पहिलो स्कुल चाहिँ तपाईँ जन्मेकै स्थानबाट चाहिँ सुरु गर्नुभयो, तपाईँ संस्थापक अध्यक्ष पनि हुनुभयो।
पहिलो स्कुल ज्यू।
त्यति बेला बसोबास तपाईँको पोखरा थियो कि लमजुङ थियो?
घर छोडेको थिएन, घर चाहिँ यहाँ एउटा अलि अघि नै बनाएको थियो। बच्चाहरू अलिकति स्कुल जाने अवस्था नआउनेसम्म उतै बसियो। जब बच्चाहरू स्कुल जानु अवस्था भइसकेपछि म पोखरातिर माइग्रेट गर्न सुरु गर्यो। तर बाबाआमा कति परिवार उहीँ पनि बस्थ्यो।
जस्तै मैले यो पहाड ट्रस्ट नेपालको एउटा स्टडी गर्दा चाहिँ भूपू सैनिकहरूले पनि सहयोग गरेको अथवा भूपू सैनिकहरूको पनि यहाँ केही न केही वर्चस्व छ भन्ने पनि सुन्नमा आउँछ यताकता, यसको चाहिँ के हो वास्तविकता चाहिँ?
सुरुवातमा चन्दा सङ्कलन भुपुहरूले बढी योगदान छ। मेरो आफ्नो प्यारेन्ट्स युनिट क्विन्स गोर्खा इन्जिनियर हो। क्विन्स गोर्खा इन्जिनियरको जो गोर्खा मेजर हुनुहुन्थ्यो उहाँले बढीभन्दा बढी यसमा सहयोग गर्नुहुन्थ्यो फन्ड रेजिङको लागि। अहिले मैले नामै लिनु पर्दाखेरि मेजर जुत गुरुङ, उहाँले बढीभन्दा बढी सुरुवातको दिनमा सहयोग गर्नुभयो। त्यस्तै गरी क्विन्स गोर्खा इन्जिनियरसँग अबद्ध भुपू अथवा सर्भिसवाला गोरा साहबहरूले पनि धेरै सहयोग गर्नुभयो। एउटै गोरा साहबले 8000 पाउन्डसम्म दिएर सहयोग गर्नुभएको छ। र अहिले पनि अनि हरमेसा हाम्रो यो संस्थाको संरक्षक अथवा प्याट्रोन चाहिँ ती रिटायर भुपू इन्जिनियरबाटै रिटायर भएकोहरूलाई राखिरहेको छ। जस्तै सुरुको दिनमा जेनरल सर जर्ज कुपर भन्ने हुनुहुन्थ्यो, 4 स्टार जेनरल हो। यतिखेर sir general sir David Bill भन्ने हुनुहुन्छ, उहाँ पनि रिटायर भइसक्नुभयो। उहाँको योगदान राम्रो छ। जस्तै उहाँहरूको भनौँ न बोली बिक्ने भयो नि, जसको चाहिँ बोली नबिक्ने ठाउँमा उहाँको थुक बिक्ने भयो। जस्तै रेजिमेन्टहरूलाई ल तपाईँको पल्टनले एउटा स्कुल बनाउनु पर्यो अथवा कहीँ यसरी जाँदैछ अमेरिका विभिन्न ठाउँमा होइन, त्यहाँबाट आउँदाखेरि तपाईँहरूले म्याक्सिमम् फन्ड कलेक्सन गरेर ल्याउनु पर्यो पार्टर्सलाई भनेको भन्दाखेरि यस अफकोर्स यो भुपुरको योगदान बढी छ। तर यतिखेर हामी भनौँ न अहिले 30 वर्ष रन भइरहेछ। अमेरिका, क्यानाडा, डेनमार्क, अस्ट्रेलिया यी विभिन्न अरू राष्ट्रहरू पनि वेबसाइटबाट पार्टर्सले के काम गर्दैछ, कति राम्रो काम गर्दैछ, ती कुरोहरूको मूल्याङ्कन गरेर उहाँहरूबाट पनि सहयोग गरिरहेछ, पाइरहेछ।
डोनेसन पाइरहनु भएको छ। यो एउटा विशुद्ध सामाजिक संस्था हो, एनजिओ होइन। विभिन्न एनजिओहरूले चाहिँ अवैध रूपमा चाहिँ विदेशी डलरहरू चाहिँ कमाए अथवा भन्ने न्युज समाचारहरू पनि सुन्न पाइन्छ।
एकदम
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? पहाड ट्रस्ट नेपालका संस्थापक अध्यक्ष भएको नाताले तपाईँले कसरी चिर्नुहुन्छ यो प्रश्नलाई चाहिँ?
जे म आफूलाई पनि आइएनजिओ एनजिओमा काम गर्छु भन्दाखेरि अलि लाज लाग्थ्यो। जस्तो कुलमान घिसिङको पालामा नेपाल विद्युत प्राधिकरणको स्टाफहरूले विद्युत प्राधिकरणको भेष लगाउँदाखेरि उनीहरूलाई लाज लाग्थ्यो सुरुको दिनमा। जब कुलमान घिसिङले सुरु गरिसकेपछि ती घाटाहरूलाई पुरपार गर्दै नाफामा ल्यायो, 18 घन्टे लोड सेडिङलाई टोटल निर्मूल पारे, उनीहरूलाई गर्व हुने ठाउँ छ नि हो।
हो नि, हो नि।
त्यस्तै यो पनि एउटा आइएनजिओ अरे एनजिओ अरे भन्दाखेरि यो देशमा त्यो अवश्य पनि कहीँ न कहीँ कसैले त्यो गरेको हुनाले त्यो कुरो आइरहेको छ नि, त्यसले गर्दा मलाई पनि कता कति लाज लागेर आउँथ्यो। तर हाम्रो यहाँ चाहिँ जो स्टाफहरू छन् उहाँहरूले तलबमा काम गर्छ, कहीँ उनीहरूले धन्दा गर्नु पर्दैन। जस्तै प्रोजेक्ट पनि गर्दाखेरि हामीले के गर्छौँ भनेदेखि शिलान्यासकै दिनमा कुन किसिमको भवन कति तले र कति कोठे कतिको लागत पर्छ भनेर हामीले त्यसलाई 4Dमा तयार गर्छौँ, भवनको फोटो, अनि डोनरबाट कति रकम आउँछ, अनि गाउँलेको कन्ट्रिब्युसन कति, टोल कति, छर्लङ्ग गाउँलेले चाल पाउँछ।
अह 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 अह
र सकभर हामी डोनरबाट शिलान्यास गर्छौँ, उद्घाटन गर्छौँ।
अह
यदि डोनरको समय अनुकूल नमिलेको खण्डमा त्यस ठाउँको जो वृद्ध अथवा शिक्षा प्रेमीको छ उहाँको बाहुलीबाट चाहिँ शिलान्यास गर्ने गर्छौँ।
अह अह अह
र अन्तमा गएर उद्घाटनको समयमा हामीले पब्लिक अडिट पनि गर्न चाहन्छौँ, यदि उहाँ सार्वजनिक गर्नुको लागि कि डोनर उहाँ हो अनि तपाईँले दिएको पैसाले यो भवन खर्च बनाएको छ र खर्च कहाँ लाग्यो हाम्रो निर्माण अध्यक्ष बोल्नुपर्छ, यति खर्च भएको कि होइन, र तपाईँ स्थानीयहरूको कन्ट्रिब्युसन हामीलाई यति सरको भएको छ।
अह आयव्ययलाई चाहिँ सार्वजनिक गर्न चाहनुहुन्छ। अह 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 अह
सायद लाग्छ मलाई एउटा मात्र स्कुल अहिलेसम्म हामीले धेरै वर्ष भइसक्यो तयार गरेको, उद्घाटन गरिसकेन।
अह
कारण हिजोको दिनमा नेपाल सरकारको नियम अनुसार 50 लाखभन्दा माथिल्लो कुनै पनि प्रोजेक्ट हामी संस्थाले गर्नु नपाइने नियम थियो।
अह
तर अहिले 1 करोडसम्मको पाइरहेको छ। 1 करोडभन्दा ठुलो सायद हामीले गरेको छैन अहिले।
अह
त्यो चाहिँ लगभग 70 लाख चान्चुनेको हुनाले हामीले स्थानीयलाई नै जिम्मेवार दिनु पर्यो।
अह अह कुन ठाउँमा यो बागलुङमा?
कामदार हाम्रो हुन्छ, त्यो बागलुङ सुन्तला चौर बोल्छ।
अह
अलिकति त्यो सबै कुरोलाई म सायद प्रश्न नगरौँ होला, कसैको मानहानि कारण हुनु जाला, तर यथार्थ कुरो हो।
अह
यसलाई सम्बन्धित निकायमा नै गएर गर्नु पर्यो भनेदेखि कुनै मलाई डर लाजको कुरो छैन।
अह अह छैन। अह
उहाँहरूले केही पैसा चाहिँ तलमाथि गर्यो, तर पुर्ताल गर्ने पहलमा छ।
अह अह
जस्तै कि हामीले 10 कोठे 2 तले भवन बनायौँ र फर्निचर चाहिँ लगभग 87,000 चान्चुने गर्नुपर्ने फर्निचर उहाँ आफैले गर्छु भनेको थियो, तर सम्पन्न गरेन।
अह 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 अह
उहाँले पत्र काटेर दिनुभयो, हामीले सक्यौँ भनेर जाँदाखेरि त्यही पुरानो फर्निचरलाई सामान्य रिपेयर मेन्टेनेन्स गर्दा 30वटा तयार भयो, बाँकी 50वटा अझै अपुरा भएको हुनाले यो पुरा गर्नुहोस्।
अह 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 अह
टोटल त 2 लाख चान्चुने पैसा थियो उहाँहरूले तलमाथि गर्नुभयो, तर अन्यहरू काममा उहाँहरूले एउटा फर्सेट देखाउनु भयो भने त्यति फर्निचर चाहिँ अझ अधुरो भएको हुनाले हामीले त्यहाँ उद्घाटन गरेका छैनौँ।
अह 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 अहिलेसम्म गर्नुभएको छैन। अहिलेसम्म यो नेपाल अधिराज्यभरि चाहिँ कतिवटा विद्यालयहरू छन् तपाईँहरूसँग? पहाड ट्रस्ट नेपालले चाहिँ कतिवटा विद्यालय स्थापना गरिसकेको छ
हजुर, म डिटेलमा यहाँलाई जानकारी दिन चाहन्छु। जम्मा जम्मै 248वटा छ।
विद्यालय?
हजुर
यो कति क्लाससम्म भन्न मिल्छ? के छ?
हजुर, 1 2 12सम्म छ, होइन भनेदेखि एक कक्षाबाट 10सम्म बढीभन्दा बढी
एक कक्षाबाट। 287,
248।
248।
जे।
अह
अनि यो चाहिँ 21वटा जिल्लामा पर्छ।
अह
पूर्वतिर 12वटा जिल्ला, बाँकी 9वटा पश्चिममा पर्छ।
अह अह
तीमध्ये 107वटा स्कुल हो।
अह
शिक्षा र स्वास्थ्यलाई हामीले हेर्छौँ र 8वटा हेल्थ पोस्टहरू बनाइसकेका छौँ, 5वटा होस्टेल बनाइसकेका छौँ,
अह अह अह
51वटा लाइब्रेरी, बाँकी सामान्य मर्मत, एक्सटेन्सन भनौँ न।
अह अह
हिजोको दिनमा 3 कक्षासम्म थियो, उहाँको अपग्रेड हुँदै 5मा गयो भनेदेखि थप फेरि 2वटा कोठा बनाउनु पर्यो।
अह अह
यी यस्तै प्रकारले चाहिँ अर्को 20वटा
अह
बनायौँ र केही मर्मत समार गर्ने पर्ने राम्रै स्कुल थियो, तर सामान्य मर्मत समार गरेर गर्दा हुनेहरूलाई चाहिँ रिनोभेसन भन्छौँ हामीले, 32वटा जति गऱ्यौँ।
अह अह अह
र विभिन्न मिसलेनियस भनौँ न
विविधमा।
विविधमा ल्याब, साइन्स ल्याबहरू होइन, प्लेग्राउन्डहरू, यी विभिन्न गरेर 25वटा बनाएका छौँ।
अह ल्याब। अह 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 तपाईँहरूले विद्यालयहरू मात्र बनाउनु हुँदैन, त्यसभित्र लाग्ने विज्ञान प्रयोगशालाहरू, पुस्तकालयहरू पनि बनाएर उहाँहरूलाई चाहिँ जस्तै तपाईँहरूले बनाएर तपाईँहरूकै स्वामित्वमा राख्नुहुन्छ कि तिनीहरूलाई चाहिँ अब त्यो विद्यालय बनाइसकेपछि उहाँहरूकै स्थानीयको स्वामित्वमा कसरी छोड्नुहुन्छ, के छ यसको प्रावधान चाहिँ के छ?
हजुर जे यो राम्रो प्रश्न गर्नुभयो। हामीले के गर्छौँ भनेदेखि पहिलो 2 वर्षसम्मको लागि चाहिँ हामी कहाँ कुनै ल्याब टेस्ट गर्ने प्राविधिकहरू छैन, ल्याबहरू छैन होइन। त्यसले गर्दा पहिलो 2 वर्षसम्म भइपरि आएको मर्मत सम्भार हामी आफै दिन्छौँ, बाँकी उहाँले गर्नुपर्छ। र अन्तर्गतमा भन्नुपर्दा उहाँकै जिम्मामा छोड्छौँ, किनकि त्यो उहाँहरूको हो नि।
हो नि।
हामीले चाहिँ भइपरि आएको जस्तो कि 72 साल वैशाख 12 र 29 को भुइँचालोले कहीँ सानोतिनो नोक्सान पुऱ्याएको छ भने ती त्यसहरूलाई भुइँचालो गएको एक हप्ताभित्र हामीले A to Z सबै हामीले बनाएको निर्माण गरेको भवनहरू चेक गऱ्यौँ, तर कुनै पनि त्यस्तो जोखिमपूर्ण हामी देखेनौँ।
देख्नु भएन।
तर 2002 सालभन्दा अघिको कुनै पनि भवनहरू हामीले भूकम्प प्रतिरोधक प्रकारले बनाएको थिएन, हामी कहाँ त्यो चेतना पनि थिएन। जब 2000 सालमा इन्डियाको मलाई ठ्याक्कै थाहा भएन, एउटा ठाउँमा भुइँचालोबाट 45 जना बच्चाको एउटै क्लासरुममा मृत्यु हुनु पर्दाखेरि हामीलाई त्यो अलिकति चेतना अवेरनेस आयो र 2000 सालभन्दा यताको कुनै पनि भवनहरू हामीले अर्थक्वेक रेसिस्टेन्ट प्रकारले बनाएको छौँ। तर त्योभन्दा अघिको पनि हाम्रो लोड बेरिङ टाइपको बनाएको थियो, त्यसले गर्दा त्यस्तो नोक्सान भएन,
केही क्षति चाहिँ मानवीय क्षति अथवा भौतिक क्षति चाहिँ हुन पाएन।
हुनु पाएन। भौतिक क्षतिमा एउटा स्कुलको माथिल्लो तलमा केही चर्केको देखिएपछि गाउँलेलाई हामीले यो माथिल्लो तल भत्काइदिनुहोस्, हामी यसलाई अलिक बलियो प्रकारले फेरि त्यति नै कोठा माथिल्लो तलमा बनाइदिन्छौँ भन्दाखेरि अब 1992 कुरो हो, हामी त्यो स्कुल बनाएको 93मा उद्घाटन गऱ्यौँ। जम्मा 7 लाख खर्च भएको थियो भनेदेखि अहिले माथिल्लो एउटा तल मात्र ब्रिटिसबाटै एकजना इन्जिनियर सिभिल इन्जिनियर आएको थियो, उहाँ त्यहीँ बसेर गऱ्यो, 51 लाख खर्च भयो।
51 लाख।
जे तर त्यो टोटली भूकम्प प्रतिरोधक प्रकारले बनाएको छौँ, आधुनिक प्रकारले। त्यो बाहेक अन्य अरू स्कुल सामान्य क्र्याकहरू त हाम्रो घर पनि हुँदो रहेछ यहाँ होइन, तर अन्यहरू त्यस्तो केही पनि भएन, सबै कन्डिसन राम्रै थियो। जे
जस्तै तपाईँहरूले विद्यालय बनाउनुहुन्छ होइन, बनाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग इन्जिनियर पनि पक्कै हुन्छ होला।
हजुर
अब भूकम्प प्रतिरोधात्मक 2000 एडी 2000 भन्दा अगाडि त हामी भूकम्प प्रतिरोधात्मक विद्यालयहरू चाहिँ बनाएनौँ, हाम्रो चेतना पनि थिएन भन्दै हुनुहुन्छ होइन।
जे जे जे
त्योभन्दा पछाडि चाहिँ हामीले चेतना पनि पायौँ, भूकम्प प्रतिरोधात्मक घरहरू अथवा विद्यालयहरू बनायौँ भनिरहनु भएको छ। तपाईँहरूसँग जम्मा जम्मी इन्जिनियरहरू कति हुनुहुन्छ?
अहिले सिभिल इन्जिनियर ब्याचलर कम्प्लिट गरेको 2 जना छ, अरू आइई गरेको 5-6 जना छ। प्रायः सुपरभाइजर हाम्रो सबै उहाँहरू नै हो भुइँचालो।
सर्वे गर्न जस्तै संरक्षण गर्न जानुभयो भने, सर्वेक्षण गर्न जानुभयो भने उहाँहरूलाई लिएर जानुहुन्छ तपाईँहरू।
जे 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 जे
अन्य उद्देश्यमा जस्तै तपाईँहरूले पहाड ट्रस्ट नेपालले चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा कामहरू गरिरहँदा तपाईँहरू उद्देश्यमा पुगे जस्तो लागेको छ कि छैन आजको दिनमा आइपुग्दा, के छ?
जे उद्देश्यमा हामी पुगिरहेछौँ। किन भन्दाखेरि हामीले सुरुको दिनमा विदिन नेक्स्ट 10 इयर हामी 10,000 बच्चाहरूलाई शिक्षा क्षेत्रमा सहयोग पुर्याउनेछौँ अथवा हामीले बनाएको भवनबाट कमसेकम 10,000 बच्चाहरूले सुविधा लिनेछ भनेका थियौँ भनेदेखि अहिलेको दिनमा यतिखेर लगभग 13,000 विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष नयाँ आधुनिक भूकम्प प्रतिरोधक भवनबाट बेनिफिट लिइसकेको छ भने लाइब्रेरी विभिन्न गर्दाखेरि 7,660 घरहरूले पाइसकेको छ र त्यसमा लगभग 30,850 पब्लिक र विद्यार्थी सबै मिलेर त्यो हामीले बनाएको लाइब्रेरी सामुदायिकलाई पनि राहत पुग्ने प्रकारले विमौसमी खेती कतिखेर लगाउने, खेतीमा कुन किसिमको रोगले सताउँछ, यी विभिन्न कुरोहरू चाहिँ त्यहाँ बकाउँदाखेरि सामुदायिकहरू पनि गाउँलेहरू पनि आएर त्यो लाइब्रेरी प्रयोग गर्दो रहेछ।
मैले अझ बढी रोचक तपाईँहरूको पहाड ट्रस्ट नेपालको चाहिँ यो पुस्तकालयलाई चाहिँ संरक्षण गर्ने अथवा त्यहाँ बुकहरू आवत जावत अथवा लिने दिने भनौँ न, त्यो बुक किपिङ चाहिँ एकदमै राम्रो छ भनेर त्यो वेबसाइटमा नै मैले हेरेको छु। के भन्नुहुन्छ यसलाई?
मलाई त्यो मानेमा गर्व लाग्छ। हिजोको दिनमा हामीले भनौँ न अहिलेको भाषामा हार्डवेयर सफ्टवेयर भनौँ भने भौतिक पूर्वाधार मात्र हामीले बनाउँदै गयौँ। तर यतिखेर सामुदायिक स्कुलको विद्यार्थी सङ्ख्या घट्दो कारण के त भनेर हाम्रो सर्वेमा सायद सफ्टवेयरको पनि खाँचो छ। लाइब्रेरी लगायत कम्प्युटर, साइन्स ल्याब, त्यो कुरोको हामीलाई त्यो कुरोबाट फर्किएपछि करिब अहिले 10 वर्ष भयो लाइब्रेरी सुरुवात गऱ्यौँ। अनि अधिकांश स्कुलमा कम्प्युटर अनि साइन्स ल्याबको पनि सफ्टवेयरबाट हामीले उहाँहरूलाई सहयोग गर्दै जाँदाखेरि लाइब्रेरी त एउटा आखिर के त भन्दाखेरि रिडिङ हेबिट बसाउनुको लागि हो। र ती स्कुलबाट नै हामीले सुने अनुसार लाइब्रेरी टिचरबाट हिजोको दिन लाइब्रेरी नपाउँदासम्म बच्चाहरू 12 बजेपछि टिफिन टाइममा कोही कहीँ गएर हराउँथ्यो, वनतिर काखोल पाएको हुन्छ ऐसलो विभिन्न होइन। अनि 2-1 बजेपछि बच्चाहरू चाहिँ को सङ्ख्या कम हुन्थ्यो अरे। तर यतिखेर बच्चाहरू 12 बजेको घन्टी लाग्नु साथ तै छोड र मै छोड गर्दा लाइब्रेरीहरू पस्दो रहेछ। किनभने लाइब्रेरी चाहिँ हामीले बालमैत्रिक प्रकारले बनाएका छौँ कि त्यो बच्चा चाहे कुर्सीमा बसेर पढोस् अथवा कार्पेटमा सुतेर पढोस् या लुडो केही खेलोस् होइन। अनि रोचक प्रकारको भनौँ न तल्लो तहको बच्चाहरूलाई पिक्चोरियल टाइपको लाइब्रेरी भएको हुनाले सानोदेखि ठुलो सबै नै लाइब्रेरीमा तै छोड मै छोड गर्दै कम्पिटिसन साथमा रस साथ गएको हामीले पायौँ। उहाँहरूबाट सुनेअनुसार।
जस्तै विज्ञान प्रयोगशालाको विषयमा के भन्नुहुन्छ?
विज्ञान प्रयोगशाला हिजोको दिन सायद अव्यवस्थित थियो जहाँसम्म लाग्छ। टेस्ट ट्युबहरू भइकन नै युजमा आएको थिएन, कारण उहाँहरूले त्यसलाई जोगाउनु पनि गाह्रो थियो नि। तर अहिले यतिखेर हामीले बनाएको साइन्स ल्याबमा अधिकांश अरेमा नभइकन प्र्याक्टिकली उहाँहरूले छुनु पाउँछ, प्र्याक्टिस गर्नु पाइन्छ। अनि केमिकलहरू पनि पर्याप्त मात्रामा छ। अनि त्यसबाट सेफ्टीको लागि भनौँ न हरेक ल्याबभित्र त्यही नै पानीको धारा अथवा ट्याप विविध व्यवस्था भएको छ। र सानोतिनो मिसयुजबाट भुइँमा लडिगए पनि त्यो सजिलोसँग नफुट्ने प्रकारको फ्लोरिङ त्यही डिजाइनमा हामीले बनाएका छौँ।
सबै विद्यालयको सर्वाङ्गीण विकासका लागि चाहिँ तपाईँहरूले भवनहरू बनाउने, त्यहाँ चाहिँ प्रयोगशालाहरू बनाउने, त्यहाँ चाहिँ पुस्तकालयहरू बनाउने सबै काम त तपाईँहरूले गरिरहनु भएको छ। अनि स्थानीय तवरमा पनि उहाँहरूलाई नै कम्तीमा 2 वर्षसम्म चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, त्यसपछि चाहिँ स्थानीय तवरमा चाहिँ उहाँहरूलाई बुझाउनुहुन्छ, किनभने उहाँहरूको हो नि त त्यो त भन्ने तपाईँहरूको कुरा छ होइन। तपाईँहरूले हेर्दा चाहिँ राम्रो, तर स्थानीयले हेर्दा चाहिँ पुस्तकालयको अवस्था अलि बिग्रेको अथवा भनौँ न लाइब्रेरीको अवस्था बिग्रेको अथवा साइन्स ल्याबको अवस्था बिग्रेको अथवा पुरै विद्यालयकै संरचना भत्किएको अथवा बिग्रिएको भनौँ न लथालिङ्ग भएको, स्पष्ट भाषामा भन्दा लथालिङ्ग भएको अवस्थामा पाउनु भएको छ कि छैन, यसलाई संरक्षण गर्न के गर्न पर्ला? अबको प्रश्न।
जे हामीले बनाइसकेपछि 2 वर्ष हामी कन्टिन्यू त्यसलाई के भन्छ मोटिभेसन गरिरहेको हुन्छ, निरीक्षणमा आउँछौँ, रहन्छौँ। अझ लाइब्रेरी त 5 वर्षसम्म त्यो बुक लेन्डिङ आउट कति कुन स्कुलले कतिपल्ट गरिसकेको छ, अभिभावकले, बच्चाहरूले सबभन्दा बढीभन्दा बढी त्यो लाइब्रेरी बुकहरू पढ्नु लाने ल्याउने जसले गर्छ बेस्ट लाइब्रेरी सञ्चालक स्कुल भएर हामीले हरेक वर्ष लगभग 30-40 हजारको अवार्ड दिन्छौँ। त्यसले त्यही लाइब्रेरीमै कोषमा जान्छ। 5 वर्षपछि हामीले त्यो लाइब्रेरीमा लगभग 1 लाख हाम्रो पक्षबाट र गाउँलेबाट जति सकिन्छ, मैले अहिलेसम्म पाइरहेको अनुसार 1 लाखभन्दा बढी गाउँलेबाट उनीहरूले त्यो पैसा कसरी कोष बढाइरहेछ भन्दाखेरि लाइब्रेरी मेम्बर बच्चाहरूलाई पनि बनाउने टिचर अनिवार्य र गाउँको मान्छेहरूलाई पनि त्यसमा केही फिस लिएर 5 रुपियाँ विभिन्न अथवा बच्चाहरूले तिहारमा देउसी भैलो खेलेर, इभन अहिले हरेकको हातमा मोबाइल छ, मोबाइल कार्ड त्यही लाइब्रेरी कोषबाट सेल गरेर त्यसको आम्दानी लाइब्रेरीमै राख्ने, यी विभिन्न गरेर 5 वर्ष हामीले निरन्तरता उहाँहरूलाई हाम्रै निगरानीमा रहन्छ, सपोर्ट गर्दै जान्छ। 5 वर्षपछि चाहिँ वर्षमा एकचोटि हामी फेरि उहाँहरूलाई मोटिभेट गर्ने अथवा कस्तो प्रकारले कुन हालतमा चलाइरहेछ त्यसको निगरानी हामी गर्छौँ, सर्वे गर्छौँ। र केही समय अघि मैले मन्थली म्यागजिनमा one of the best library I found in Nepal build by run by Pahar Trust भनेर एउटा म्यागजिनमा पढ्नु पाउँदा मलाई एकदम गर्व लागेर आयो। र त्यतिखेर मेरो लाइब्रेरी सेक्सन यहाँ बस्छ, 3 जना छ, एउटा एलडिओ हुन्छ लाइब्रेरी डेभलपमेन्ट अफिसर, अनि दुईवटा एलएम छ, उहाँहरूलाई मैले बधाई पनि दिनु भ्याएको छु। र ती लेख्ने को रहेछ त भनेर खोज्दै जाँदाखेरि नेपालकै लाइब्रेरी सम्बन्धीको एक्सपर्ट रहेछ। र एउटा लाइब्रेरीको हाम्रो मिटिङमा एउटा कार्यक्रममा लगभग 25वटा स्कुलको लाइब्रेरीहरूलाई ल्याएर उहाँलाई प्रमुख अतिथि गरेर यथार्थ के हो उहाँकै मुखबाट त्यो कुरोहरू पनि व्यक्त गर्न लगायो उहाँलाई।
जस्तै तपाईँहरूले पहाड ट्रस्ट नेपालले चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अथवा विद्यालय क्षेत्रमा काम गरिरहँदा फी स्ट्रक्चरका कुरा चाहिँ के रहन्छन् अथवा निशुल्क हुन्छ, के हुन्छ?
त्यो जिम्मेवार हाम्रो भन्न स्कुलकै हुन्छ। सायद कतै कसै कसै अप्ठ्यारो परेको स्कुलहरूले केही विषय लिएर लिएको छ होला, होइन नि, यो सामुदायिक स्कुल हो, सरकारको नियमअनुसार जे गर्नुपर्ने त्यही गरिरहेछ होला भन्ने हामीलाई विश्वास छ।
त्यो स्कुलको सबै कुरा हेरेर चाहिँ उहाँहरूले निर्धारण गर्नुहुन्छ अथवा नेपाल सरकारको नियमअनुसार गर्नुहुन्छ। हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। पहाड ट्रस्ट नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ चन्द्र बहादुर गुरुङ। उहाँ विभिन्न सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छ। शिक्षा, यो पहाड ट्रस्ट नेपाल भनेको चाहिँ एउटा शिक्षा र स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा विशुद्ध सामाजिक संस्था हो। यो संस्थाले चाहिँ विकट र दुर्गम क्षेत्रमा बढी फोकस गरेर काम गर्छ। विभिन्न पहाडको अर्थ चाहिँ न्यानो भन्ने पनि होला, होइन? पहाड ट्रस्ट नेपालका अध्यक्षज्यूसँग छु। अन्तिममा के भन्न चाहनुहुन्छ यो पहाड ट्रस्ट नेपाल को बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, अथवा पहाड ट्रस्ट नेपालको बारेमा थाहा नहुने जनताहरूलाई चाहिँ यो यस्तो संस्था हो, यसले यो सम्बन्धी काम गर्छ भन्ने चाहिँ के भन्न चाहनुहुन्छ?
जे अब भन्नु छुटेको चाहिँ एक दुईवटा हाम्रो के छ भनेदेखि विगत दुर्गममा अधिकांश आर्थिकमा कमी कमजोरी नै हुन्छ अभिभावकहरू, त्यसले गर्दा ती त्यस्ता खाले बच्चाहरूलाई हामीले क्याटेगोराइज गर्दाखेरि डिसएडभान्टेज चिल्ड्रेन भन्छौँ, जो चाहिँ भनौँ न पढाउनुको लागि कापी कलम किन्ने पैसा छैन, स्कुल ड्रेस छैन, खाजा पानी दिनु सकेन, ती त्यस्ता बच्चाहरू लगभग 1500 जनालाई हामीले सहयोग गर्दै आएको थियौँ। र यतिखेर पनि अझ हाम्रो लगभग 48 जना बच्चाहरूलाई चाहिँ निरन्तरता सहयोग गर्दै गइरहेछ। ती मध्येमा एकजना चाहिँ सिभिल इन्जिनियरमा मास्टरसम्म उहाँले सहयोग पाइसक्यो भने कति बच्चाहरूले नर्स प्राप्त गरिसक्यो, कसैले इन्जिनियर कसैले डिग्री पास गरिसकेको छ अधिकांशले। त्यो पनि हाम्रो संस्थाबाट व्यक्तिगत डोनर खोजेर सहयोग गर्दै आइरहेछ। र पहाड ट्रस्ट जहाँ जहाँ पुग्नु सकेको छैन त्यो ठाउँमा पुग्नुको लागि हामी अझ पनि पहल गर्दैछौँ। विशेष गरी सुदूरपश्चिमतिर गएन, त्यहाँ जाने हाम्रो लक्ष्य छ। तर यतिखेर संसारमै यो कोभिड-19ले गर्दाखेरि धेरैले जब मिसिङ गरिरहेको छ। हाम्रो डोनर जस्तोहरूले उहाँ आफै सस्टेन हुनु गाह्रो परिरहेछ भनेदेखि हामीलाई दिने पैसा, सहयोग गर्ने पैसा, चन्दा दिने दिनहरू चाहिँ अलिक कम भइरहेछ। तर भोलिको दिनमा त्यो नहोला। जे पहाड ट्रस्टले हामीले प्राथमिकता विगत दुर्गमलाई सहयोग गर्दै आइरहेछ। पोखरा जस्तो, काठमाडौँ जस्तो सहरी क्षेत्रमा एउटा टोयलेट पनि बनाएन, कारण निडी त यहाँ पनि छ, तर यहाँभन्दा निडी तिनै विगत दुर्गममा रहनेहरू हो भन्ने ठान्ने विचारले हामीले प्राथमिकता विगत दुर्गम घर गाउँमा नै सहयोग गर्दै आइरहेको छौँ।
म अन्तिममा हजुरलाई एकदमै व्यक्तिगत प्रश्न गर्न चाहेँ। तपाईँ एकजना चाहिँ एउटा विकट गाउँमा जन्मिएर, लमजुङको एउटा विकट गाउँमा जन्मिएर जुन शिक्षाको भोगाइबाट वञ्चित हुनुभयो, विभिन्न क्षेत्रमा अथवा विभिन्न देशमा गएर तपाईँ पढाइ गरेर नेपालमा चाहिँ फर्किनुभयो र विभिन्न लाखौँ व्यक्तिहरूलाई तपाईँले सफल व्यक्तित्व पनि बनाइसक्नु भएको छ भन्दा फरक नपर्ला। पहाड ट्रस्ट नेपाल संस्थाको माध्यमबाट तपाईँले आफूले आफूलाई चाहिँ के सोच्नुहुन्छ?
मैले मलाई भाग्यमानी ठान्छु। म त के भन्छु भनेदेखि आर्थिकमा म अन्यहरूलाई अरूको तुलनामा धेरै पछाडि होला, तर मेरो सन्तोष त नै ठुलो कुरो हो। आज म मेरो आफ्नो एजको तुलनामा मेरो एजको कुनै पनि, चाहे भुकु हुन् चाहे हिँके हुन्, उहाँहरूभन्दा कम साथी मेरो छैन होला। कारण म यी 21वटा जिल्लामा होइन अन्य अरू जिल्ला पनि पुगेँ। ती जिल्लाहरूमा मैले धेरैभन्दा धेरै साथीहरू कमाएको छु। आर्थिक चाहिँ सायद मेरो निम्न नै होला, तर त्योभन्दा नि म सन्तोष केमा छु भनेदेखि जुन हिजोको दिनमा हामीले सुरुवात गर्दा सहयोग गरेको, सहयोग सुरु गर्दाखेरिको बच्चाहरू सानसाना थिए, आज म बुढो भए तापनि उहाँहरू चिन्नेले सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। उहाँहरूको क्षमतालाई हेर्दाखेरि मास्टर डिग्री, इन्जिनियर, डाक्टर भइसकेको पाउँछु। त्यो नै हाम्रो सपना हो पहाड ट्रस्टको, कि हामीले बनाएको स्कुलबाट जुन बच्चाहरूले शिक्षा पायो उनी भोलि गएर टिचर हुन्, यो देश निर्माणकर्ता बनुन्। त्यो सफल भयो भनेदेखि हाम्रो सपना साकार भएको मैले ठान्नेछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। र यो प्रोग्राम हेरिरहनु सुनिरहनु भएको सम्पूर्णलाई पहाड ट्रस्टको न्यानो माया धन्यवाद र सधैँ सँगै रहने।
नमस्कार।